ए पुष्पा, उठ त। पुष्पा, के तालकी केटी होली, अहिलेसम्म सुत्यासी, भोलि अर्काको घर जाने मान्छे यसरी सुतेर हुन्छ? यसरी खान्छस् त घर गरेर? उसको आमाले केही सिकाएन भन्दा समाजमा नाक कटाउने भयो यो केटी त। ए पुष्पा, उठ न।
ए मम्मी, उज्यालो भएकै छैन, सुत्न दिनु नि प्लिज।
कति सुते कि, उठ भने। खै यो केटी त भने पनि टेर्दिनी, बिहे गर्ने उमेर भइसक्यो, यो तालले त जिन्दगी कट्दैन क्यारे।
ए, मलाई मात्र कति भन्नुहुन्छ, दाइलाई पनि उठाउनु न।
दाइलाई अहिले उठाउनु पर्दैन, बरु जा त्यहाँ भान्सामा गएर भाँडा धोएर चिया बना त जा।
ल ल, म जान्छु।
ज्ञानु छोरो, उठ त। निद्रा पुगेन बाबु, उठ त खै। उठ उठ, बिहान भइसक्यो।
अहिले कहाँ बिहान भएको छ?
उठ न उठ, चिया ल्याएको छु, चिसो हुन्छ पछि, उठ न। ज्ञानु उठ, ल्याऊ चिया पिउ।
मम्मी, बाबाको फोन आयो र?
अँ, हिजो बेलुका एकचोटि कुरा त भएको थियो।
अनि बाबालाई कस्तो छ फेरि, काम साम कस्तो चलिरहेको छ त्यहाँ?
अब ठिकै छ भन्दै थिए, अर्का देशमा अब कहाँ सजिलो हुन्छ र काम गर्न।
मम्मी, अब प्लस टूको रिजल्ट पनि आइसक्यो, साथीहरू चाहिँ सहरतिर जाने कुरा गर्दै थियो।
हुन त हो छोरा, अब तैँ राम्रोसँग पढिस् भने भोलि हामीलाई पनि सजिलो हुन्थ्यो। अब तैँ त होस् नि हाम्रो बुढेसकालको सहारा।
अब साथीहरू उतै सहरतिर जाने कुरा गर्दै थिए, यहाँ राम्रो पढाइ पनि हुँदैन, जान्दिनँ न प्लिज।
ल ल, अन्त म त्यही बासँग कुरा गर्छु, अब उहाँ के भन्नुहुन्छ फेरि सल्लाह गरौँ। ठिक छ, ल ल, अब उठ बाबु।
12को रिजल्ट आयो अनि मेरो छोरा त पास भयो, तिम्रो छोरा कस्तो भयो?
अँ, पास त भइहाले।
मेरो छोरा त हिजो काठमाडौँ गइसक्यो, अनि आज तिनीहरू कहाँ पढ्ने कुरा गर्दैछन्?
अब बाबु त सहर जाने कुरा गर्दैछ।
ए, पुष्पा पनि जाने हो र?
अब दुईले सहर गएपछि त घर पनि रित्तो हुने हो, अब के हुन्छ हेरौँ।
कि त पढिसकी, अझै कति पढ्ने हो र? बिहा गर्ने उमेर कि भइसक्यो। धेरै पढेर पो के गर्ने हो र? आखिर छोरी मान्छेले अर्कैको घर सम्हाल्नु न हो। मेरो भन्या मान्छे हो भने राम्रो केटा खोजेर बिहा गरिदेऊ।
मम्मी, बाबाले चाहिँ सहर जानको लागि मैले कपडा किन्नको लागि पैसा पठाउनु भएको छ, म यसो कपडा किनेर आएको त।
ल ल, छिटो आइस।
मम्मी, म पनि जाने कि दाइसँगै सहर?
किन जानु पर्यो? आजको जमाना कस्तो खराब छ, दिनदिनै कस्ता खबरहरू सुनिन्छन्। अब पढ्ने मन छ भने यहीँ पढ्दा भइहाल्यो, यहाँ पनि छ नि स्कुल।
यहाँको स्कुलमा खासै पढाइ पनि हुँदैन, मलाई पनि दाइसँगै सहरको ठुलो स्कुलमा पढ्ने।
होइन, तँलाई कतिचोटि भन्नु हो, खुरुक्कन पढ्ने भए यहाँ पढ, न त तेरो बिहा गरेर पठाइदिन्छु म। होइन, को आएछ यति बेला? ए, म्याडम पो आउनु भएको रहेछ। नमस्ते म्याडम।
नमस्ते।
आउनु न भित्र। पुष्पा, ए पुष्पा, पानी लिएर आइज त।
नमस्ते म्याम।
नमस्ते।
Thank you. आऊ नानी, तिमी पनि बस यहाँ।
ओहो म्याम, नमस्ते।
नमस्ते।
ए छोरा, आइस।
आएँ मम्मी।
आदित्य, अब प्लस टूको रिजल्ट पनि आइसक्यो, अगाडिको के प्लान छ?
ठिक छ म्याम, अब चाहिँ सहर जाने कुरो भइरहेछ, यहाँ चाहिँ कपडा नि ल्याइसकेँ, अब छिट्टै जान्छु होला।
अनि पुष्पाको चाहिँ के प्लान छ नि?
अब।
अब दुइटैले सहर गयो भने त म नि एक्लै हुन्छु यहाँ। अब केटी मान्छे धेरै पढेर पनि के गर्ने हो, भोलि गर्ने भनेको त्यही चुलो चौको त हो। यहीँ मसँग गाउँमा बसेर काम सिक्यो भने भोलि यसलाई पनि सजिलो होला।
तपाईँले छोरालाई सहर पठाउने कुरा त गर्नुभयो, तर एकचोटि आफ्नो छोरीको बारेमा पनि त सोच्नुहोस्। उसका पनि त केही सपना होलान्।
अब बेलैमा बिहा गरेर पठाउन पाए मलाई पनि अलि बोझ कम हुन्थ्यो।
अहिलेको जमानामा आएर पनि यस्तो कुरा गर्नुहुन्छ तपाईँ? छोरीलाई पनि छोराको जस्तै अवसर दिनुहोस्। एउटा छोरी शिक्षित भयो भने पुरै परिवार शिक्षित हुन्छ। तपाईँ छोरीलाई बोझ नठान्नुहोस्, उसको क्षमता र सपनाको सम्मान गर्नुहोस्। तपाईँ के चाहनुहुन्छ, तपाईँको छोरीको भविष्य पनि तपाईँ जस्तै होस्?
खै आफ्नो त सानैमा बिहे भयो, त्यो बेला पढ्ने बुद्धि पनि थिएन, न कोही पढाउने नै थिए।
कहिलेसम्म चुलो चौकोमै सीमित रहन्छन्? छोरीहरूलाई पनि खुला आकाशमा उड्न दिनुहोस्। परिवर्तन तपाईँ हामीबाटै सुरु गर्नुपर्छ।
मलाई माफ गरिदेऊ छोरी, मैले तिमीसँग साह्रै नै नराम्रो व्यवहार गरेँ। आज म्याडमले मेरो आँखा खोलिदिनु भयो। अब तिमीहरू दाइ बहिनीलाई सँगै एउटै स्कुल पढाउँछु, तिमीहरूलाई पनि म समान व्यवहार गर्छु। मलाई माफ गरिदेऊ।
मेरो कुरा बुझिदिनु भयो, त्यसको लागि धेरै खुसी लाग्यो। ल ल, अब म पनि निस्किन्छु, अबेर भइसक्यो।
जान त बा, बाहिरसम्म पुर्याइदिए म्याडमलाई।
हजुर, मेरो घरमा आएर मेरो मम्मीलाई सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसमा धन्यवाद भन्नुपर्ने के छ र? यो त मेरो दायित्व हो। अब राम्रोसँग पढ। Hello ma'am. ल ल, म आउँछु।
पुष्पा त सपनाको झोला बोकेर दाइसँगै सहर पुगी। हेर, पुष्पा जस्ता कतियौँ छोरी उच्च शिक्षाबाट टाढिँदैछन् होला। नेपाल संविधानले सबै नागरिकलाई समानता र शिक्षाको अधिकार दिएको छ। Say no to gender discrimination.